दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। हामी पाणिनि ऋषिको तपोस्थल संस्कृत व्याकरणको उद्गम केन्द्र पाणिनि तपोभूमिमा पुगेका छौँ। आज जनै पूर्णिमाको दिन, श्रावण मेलाको समापन पनि दिन हो। यो समग्र श्रावण मेला कस्तो भयो र आजको दिन समापनको कार्यक्रमलाई खास विधिवत रूपमा कसरी समापन गरिएको छ भन्ने विषयमा यस स्थानका मुख्य व्यवस्थापकीय प्रमुख र धार्मिक र सांस्कृतिक लगायत यो पुराना संस्कृति र संस्कारको जानकार गुरु हुनुहुन्छ। म दुवैसँग बुझ्दैछु। तपाईँलाई अर्घाखाँची स्वागत छ।
नमस्कार।
खास श्रावण मेलाको विश्लेषण गर्दै गर्दा यो मेला कस्तो भयो?
मेला अत्यन्तै उत्साहजनक रूपमा सम्पन्न भयो। यो ठाउँमा धेरै पहिलादेखि नै श्रावणी मेलाहरू लाग्ने गरेका थिए र ती मेलाहरूमा पनि स्थानीय मानिसहरूको उपस्थिति उल्लेखनीय रहन्थ्यो र अहिले यो ठाउँमा हामीले एउटा बोलबम कार्यक्रम थप गरियो र प्रचार प्रसार पनि अलि राम्रै भएर होला गत वर्षहरूको तुलनामा यस वर्ष श्रावणी मेलामा अति धेरै भक्तजनहरूको उपस्थिति भएको मैले पाएको छु।
म व्यवस्थापकतिर आउँछु। खास गरेर यो कार्यक्रम सुरुमा जति अपेक्षा गरिएको थियो अपेक्षाभन्दा कति अगाडि गयौँ, पछि हामी कम त भएनौँ, यसभन्दा पहिलाको रिपोर्टमै तपाईँले बताइसक्नु भएको छ, अगाडि चाहिँ कति बढ्यौँ?
हामी यो कार्यक्रम चाहिँ 69 सालदेखि सुरु गरेको कार्यक्रम हो। श्रावणभरि रुद्री पूजा गर्ने भन्ने खालको कार्यक्रमका साथ हामी अगाडि बढ्दै आइयो। सुरु सुरुमा त हामी एकदमै स्लोमा गएका थियौँ, एकदमै न्यून उपस्थिति थियो। अब सुस्त सुस्त बढ्दै जाने क्रममा यस वर्ष त गुरुजीले भने जस्तै प्रचार प्रसारको पनि अधिकतम प्रचार प्रसार पनि बढी मात्रामा भयो। अनि पछि गएर बाबा योगीराजजीको पनि यहाँ थायी रूपमा एक महिने कार्यक्रममा बस्दाखेरि योगीहरू बस्दाखेरि अलिकति फरक पनि पर्ने देखिन्छ। धार्मिक सांस्कृतिक कार्यक्रमहरूमा अरू सर्वसाधारण भन्दा पनि उहाँहरूको अलि दायित्व योजना भिन्दै खालको भएकोले पनि र समितिको सक्रियताले गर्दाखेरि पनि अहिले त अति अति उत्साहित उपस्थिति भएको मैले पाएँ।
इन्द्रबी खनाल। यसमा किमा जान्छ, यसमा पिठो जान्छ, अनि दुइटै कम्बाइन भएर आएर यहाँ त यसको रेसियो मिलाएर तपाईँको एउटै रेसियोबाट आएर यसरी झरेको छ। 12 घन्टा म्याक्सिमम जिरो माइनसमा हामीले राखेपछि सरकारबाटै हामीलाई मान्यता प्राप्त गुणस्तर दिने हाम्रो उद्देश्य त्यही हो। होम डेलिभरीको पनि सुविधा छ।
अध्यात्मतर्फ मान्छेहरूको विचलनहरू बढिरहेको अवस्थामा पाणिनि तपोभूमिमा यसपटक लागेको एउटा भिडभाडले यो आस्थाप्रति चाहिँ मान्छेहरू फेरि फर्किएको अवस्थालाई स्वीकार्न सकिन्छ?
एकदम एकदम रूपमा अहिले मानिसहरूमा यो धर्मप्रतिको आस्था एकदमै बढेर गएको मैले पाएको छु। विभिन्न धर्ममा परिवर्तन गरेर अन्य धर्ममा गएकाहरू पनि अहिले न्युजहरूमा हेर्न पाइन्छ। हाम्रो हिन्दू धर्ममा फर्किने क्रम जारी छ र हाम्रो हिन्दू धर्म भनेको एकदमै सनातन धर्म हो। यो धेरै पुरानो धर्म हो र वास्तवमा पृथ्वीमा भएको धर्म नै यही हो। यो धर्ममा टेकेर अरू धर्महरू जन्मिएका हुन्। त्यसैले तपाईँ हामी जस्ता तपाईँ पत्रकार मित्रहरूको प्रचार प्रसार अथवा उसले गर्दा यो धर्मलाई यदि हामीले प्रचार प्रसार गर्न सकियो र जनतामा बुझाउन सकियो भने हिन्दू धर्म नै यो पृथ्वीको एकमात्र धर्म हो भन्ने बुझाउन सकिन्छ र मान्छेहरू क्रमशः यसमा फर्केको मैले पाएको छु।
तपाईँको शब्दमै सुनौ, खासमा पाणिनि तपोभूमि के हो त?
पाणिनि तपोभूमि भनेको यो एउटा सिद्ध भूमि हो। यहाँ आइसकेपछि हामीमा पनि एउटा ऊर्जा उत्पन्न हुन्छ। एउटा भारतको पाकिस्तानको लाहुरमा जन्मेका पाणिनि ऋषि यो उपयुक्त ठाउँ खोज्दै खोज्दै यो ठाउँमा आएर तपस्या गरेर उहाँले ज्ञान प्राप्त गरेर व्याकरणहरूको रचना गर्न सक्नुभयो भने यो ठाउँ भनेको एउटा विद्यातीर्थ हो र यहाँ आइसकेपछि धेरै ज्ञान प्राप्त हुन्छ। त्यसैले मैले यसलाई एउटा ज्ञान भूमिको रूपमा लिएको छु।
धन्यवाद। अब हामी फेरि पनि आयौँ। अब अन्तिमतिर यस वर्ष एकिङ तथ्याङ्क छ अथवा अनुमानित रूपमा कति दर्शकहरूले यो पाणिनि तपोभूमिमा दर्शन गरे त?
मेरो आफ्नो अनुमानित हो, के अरे अनुमान अड्कल हो मेरो आफ्नो। हामी चाहिँ अन्तर्क्रियामा त अझै पुगिसकेका छैनौँ, अनुमान गर्न सकेका छैनौँ होइन। त्यसले गर्दा लगभग 20-30 हजारको लगभगमा चाहिँ भक्तजनहरू उपस्थित भएको पाएँ।
20 देखि 30 हजार दर्शन भक्तजनहरूले चाहिँ यहाँ दर्शन
30 हजारसम्म मजाले एक महिनामा आएको मैले पाएँ।
यस टोटल साउने मेलाको सबैभन्दा सबल पक्ष चाहिँ के भयो?
सबल पक्ष त खास गरिकन धार्मिक जागरुकता भन्नुपर्ने हुन्छ। यो धार्मिक कार्यक्रमले मान्छेलाई भिन्दै खालको एउटा पाटो बताइरहेको हुन्छ। त्यो कुरो हामीले भन्नुभन्दा पनि स्वतःस्फूर्त जान्नुपर्ने कुराहरू हुन्। धर्मशास्त्रले त्यस्तो सिकाउँछ, अनुशासित, इमान्दारिता, यी आदि कुराहरू सिकाउँछ धर्मले। त्यसैलाई हामीले चाहिँ अलिकति अग्रिम पङ्क्तिमा लैजाउँ भन्ने सोचले, हेतुले यो विद्यातीर्थ हो, यो तपस्या स्थल पाणिनि ऋषिले तपस्या गरेर सिद्धि प्राप्ति गरेको ठाउँबाट यहाँका यी धार्मिक कार्यक्रमहरूले धार्मिक सन्देश लैजाओस् भन्ने खालको हेतुले हामीले यी कार्यक्रमहरू गरिरहेका छौँ र जो जति कार्यक्रमहरू हामीले गरिरहेका छौँ यति सन्तोषजनक भएका छन्। भक्तजनहरू जो कार्यक्रम गरिन्छ त्यसमा उपस्थित हुने भक्तजनहरूको त्यो जो लुडो लागेको छ त्यसले चाहिँ पाणिनि तपोभूमिलाई बहुत आनन्दित बनाएको मैले पाएको छु।
धन्यवाद। दर्शकहरू, पक्कै पनि हामीले स्थलगत रूपमै जिरो रिपोर्ट उठाएका छौँ र खासमा हामीले पाणिनि तपोभूमिमा आएर हेर्दै गर्दा आज जनै पूर्णिमाको दिन कार्यक्रम विधिवत रूपमा समापनको कार्यक्रममा पुग्दै गर्दा पनि आयोजक र त्यसैमाथि साधु सन्तहरूको पनि एउटा सकारात्मक भाइब आएको छ र सकारात्मकताको वातावरण सायद हुन्न थियो त पाकिस्तानको लाहोरबाट कुनै ऋषि यहाँ आउन थियो होला र अन्य ठाउँमा महत्त्वपूर्ण ठाउँ हुँदा हुँदै पनि यो ठाउँ संस्कृत व्याकरणको खास उद्गम केन्द्र बन्दैन थियो होला। खासमा खास रहस्य बुझ्ने क्रम हाम्रो जारी नै रहनेछ र एक्सन टु पोइन्ट रिपोर्ट श्रावण मेलासँग सम्बन्धित रहेको रिपोर्टलाई यहाँ नै बताउन चाहन्छु। क्यामेरामा प्रकाश प्युठानीको साथ रियारी सुमन, अर्घाखाँची.com, पाणिनि तपोभूमि, अर्घाखाँची। नमस्ते।